हेलो एन्ड नमस्ते सबैजनालाई, it's your boy back Chris Gurung होइन, ब्याक टु the video. आज हाम्रो र्याली जाँदैछ होइन, अनि होइन आफ्टर लङ टाइम होइन हाम्रो यहाँ छ, देख्न सक्नुहुन्छ।
हेलो केटा, good morning, this is me Sanjeev Yonjan from Aichi Nagoya Rider
होइन। अनि हाम्रो लाइनअप देख्न सक्नुहुन्छ, अहिले अझै केटाहरू आउँदैछ होइन। जस अहिलेको लागि यो धेरै ढिलो नगरौँ होला, हामी आज गिफुको मिनो ब्रिज भन्ने साइडतिर जाँदैछौँ। अनि सेफ राइड भन्दै चाहन्छु होइन हाम्रो केटाहरूलाई र मलाई आफूले आफैलाई। अब धेरै कुरा नगर्दै ब्याक टु the video जा मलाई सिधै मोटो भ्लग सेटअपमा है त गाइज, बाई बाई। ल है गाइजहरू, हामी अब निस्किन लाग्यो यहाँबाट है। ए देख्नु केटा रेडी छ, अझै दुईजना राइडरहरू हामीसँग अहिले पछि दिउँसोतिर जोइन हान्छन् पक्का पनि, मलाई विश्वास छ होइन। अझ राइडर रेडी छ, अब हामी यहाँबाट निस्किन लाग्यो। अब यहाँबाट सिधै अब जानुपर्ने हुन्छ, अलिकति कम्प्लिकेटेड छ क्या यहाँको बाटो। ल म यहाँबाट चल्दैछु अब यहाँबाट। यसो म्याप पनि हेर्नुपर्ने हुन्छ क्या। जस मैले अगाडि लिड हान्दैछु गाइजहरू होइन, केटाहरू सबै आए कि आएन त्यो पनि हेर्नुपर्ने हुन्छ। पछाडितिर आछ सर, यस्तो छ फेरि बिचमै ट्रकले रोक्दैछ यार। जस आजको त्यही हो, क्लिपहरू अब हल्का हल्का एडिट गरेर हाल्छु होइन, सबै एकैचोटि झ्याप्पै एकैचोटि खिचिराख्दिनँ म, किनकि त्यो गर्दा झ्याउ हुन्छ होइन, ब्याट्री पनि सिद्धिन्छ। त्यसैले राम्रो राम्रो क्लिपहरू मात्र म हाल्न खोज्छु, सकेसम्म राम्रो राम्रो क्लिपहरू मात्र म खिचेर यहाँ एडिट गर्न कोसिस गर्छु क्या गाइजहरू होइन। सो अब धेरै दिनपछि आइयो आज भिडियोमा, आफ्टर एउटा लङ राइड भनेको त्यही फुजीसाङको राइड थियो होला हाम्रो अस्ति नै माउन्ट फुजीको केटाहरूसँग। आज चाहिँ लगभग आज धेरै नै छ एनआरको ग्रुप हाम्रो। आज चाहिँ जस गिफुको मिनो भन्ने ब्रिजमा जाने कुरा हो होइन। केटाहरू यो मेरो पछाडि ब्रदरको यहाँ बाइकमा पुरा सामान छ रेडी होइन, हाम्रो पुरा बाबा के हान्ने केटाहरू सब आहा भिडियो हान्दै हो। आछ यता हान्ने। ल त्यही हो अब गाइजहरू, अब राम्रो ठाउँ आएपछि फेरि हानौँ ल। यहाँ चाहिँ सहर हो, त्यसैले त्यस्तो दामी त होइन होला अहिले। गाइजहरू अहिले हामी लगभग अब गिफु जाने हद्दी बाटोमा आइपुगेछौँ। यो अहिले हामी 42 नम्बरको रुटको बाटोमा हिँडिरहेको छ होइन। पछाडि केटाहरू आइरहेछन् होइन, साउन्ड सुनिराख्नुपर्छ होला। ऊ आयो, साउन्ड आयो। अब हामी यो बाटो एकदम खाली नै खुल्ला खुल्ला नै हुन्छ होइन। अब उता माथि कोम्बिनी स्टोर र अनि ग्यासलिन, त्यो एउटा साथीलाई चाहिँ सन्दीपलाई चाहिँ पेट्रोल हाल्नु पऱ्यो क्या, अनि त्यो हाल्नको लागि उता माथि छ एउटा, त्यहीँ गएर रोक्नुपर्छ। यता साइडतिर गएर अब यता लेफ्ट साइडतिर छ क्या अहिले पछि उता माथि त्यही अब कोम्बिनी स्टोरमा एक लट रोक्नुपर्ने हुन्छ। यसो पिसाब सिसाब हानेर होइन, टोल सोलेट हानेर अनि त्यहाँपछि डाइरेक्ट उतै डेस्टिनेसनमा जाने हामी। त्यहाँपछि रोकिन्न खासै मेरो विचारमा। जस आज चाहिँ वेदर चाहिँ ठिक ठिकै छ भनौँ, हिजो राम्रो थियो एकदम वेदर। आज बेलुका चाहिँ पानी पर्छ, जस पानी पर्नेभन्दा अगाडि सकेसम्म फर्किन्छौँ हामी, त्यही हो। आइपुग्यो हामी, यही हो कमिन जान खोज्या, केटाहरू पछाडि आइरहेको देख्न सक्नुहुन्छ। यही हो कम्बिनी, अगाडि त्यहीँ छ क्या पेट्रोल पम्प, त्यहाँ एकजनाको पेट्रोल भर्नुपर्ने भयो क्या, त्यसैले त्यही पनि यहाँ कम्बिनी रोक्नु काम पनि छ, त्यसैले ठिक्क भएछ। कम्बिनी यसो छिरौँ होइन, कम्बिनी पनि भरिभरि छ त, खतरा गाडी छ त्यहाँ त यार। यहीँ चाहिँ राखिदिउँ न होइन, मिलाएर राखिदिउँ न यहीँ चाहिँ। ल आयो कम्बिनी पनि केटाहरू आयो। ल केटाहरू, ल त्यही हो। अब कम्बिनीमा यसो हामी यहाँ टर्च सलेट हान्छौँ, यसो ब्रेक हान्छौँ, अनि त्यहाँपछि फेरि जर्नी स्टार्ट हुन्छ, धेरै बस्दैन हामी यहाँ। हामी यहाँ रेस्ट पनि हानेर भइसक्यो, केटाले पेट्रोल पनि हाल्यो। अब यहाँबाट निस्किनु लाग्यो हामी चाहिँ। अब एकैचोटि मिनो ब्रिज तल जाने हामी। गाडी धेरै छ गाइज, गोल्डन विकमा टन्न छ गाडीहरू धेरैजना। यस्तो हो क्या जापानमा चाहिँ गोल्डन विक भनेपछि अब यहाँको कम्पनी खाइसाहरूदेखि लिएर स्कुलहरू सबै धेरै जस्तो बन्द हुन्छ, अनि सबैजना त्यो घुम्नको लागि भनेर अनि सबैजना निस्किन्छ क्या। हेर्नु कस्तो बिजी छ यहाँ बाटो, हाइवे सबै बिजी हुन्छ क्या लगभग। गइदे ओहो खाल्डो रहेछ यार, आउँछ केटाहरू। ल आज मौसम पनि अहिलेसम्म त राम्रै छ होइन, ठिक्कको चिसो, त्यस्तो चिसो नि होइन, चिसो नि होइन, तातो तातो वार्म वार्म टाइपको छ क्या। ल ठिक छ, अब बिस्तारै आरामले चिलमा राम्रोसँग जानुपर्छ, हामी सेफ राइड हान्नुपर्छ।
केटाहरू आउँदैछ, आफै आउँछ अहिले केटाहरू। केटाहरू त कुदाएर मलाई छोडेर अगाडि गइसक्यो है। अगाडि जसै रोक्नै पर्ने थियो क्या केटाहरू, तर कुदाएर गइसकेको छ केटाहरू सब। म पछाडि भयो यार, लाइटमा रोक्नु पऱ्यो यार। केटाहरूलाई लास्टै कुदाउन मन लागेको रहेछ, त्यसैले भागेँ केटाहरू चाहिँ। म चाहिँ अब चिल तरिकाले चलाउने भनेर पछाडि नै बसिदिरहेँ। यस्तो अझै अलिकति क्लाउडी क्लाउडी भयो भने बवाल देख्छ यो बाटो यार गाइजहरू। हल्का कुदाउनु पर्ला जस्तो म पनि। केटाहरू भागिहाल्यो। क्यामेरा छ क्या फेरि बाटो बाटोमा, त्यसैले हल्का स्पिड लिमिटमा नै हिँड्नुपर्छ क्या, फेरि ल्याङ हुन्छ फेरि। हल्का कुदाइदिनु न, हेर्न फेरि यस्तो। कस्तो दामी छ है गाइजहरू यहाँ भ्यू। किन जाम पऱ्यो फेरि यहाँ? ल ए म केटाहरूको अगाडि पछाडि आइपुगेको छु। अचानक केटा धन्दैले रङ बाटो जाँदै थियो, यतापट्टि आइदिरहेको क्या। यो बाटो चाहिँ सिधै जाने हो, यहाँबाट उहाँ गएपछि त्यहाँपछि यामा छिर्नुपर्छ क्या। जस यहाँ पनि अलिकति जिउताइ भएर रहेछ। ल यही हो, यहीँबाट अब छिरे होइन। यो यहाँबाट चाहिँ लगभग खाली नै हुन्छ बाटो होइन। केटाहरू पछाडि आउँदैछ होइन, लाइन लगाएर आउँदैछ। यहाँबाट चाहिँ यो सिधै जाने हो। अब चाहिँ जङ्गलको बाटो छिर्यो हामी होइन केटाकेटी हो। I hope यो भिडियो रेकर्ड भइरहेछ होइन। यहाँबाट चाहिँ दामी खालको बाटो चाहिँ केटाहरूलाई खिच्न म चाहिँ पछाडि जानुपर्छ कि हो। तर यही हो, बवाल छ क्या बाटो यहाँ चाहिँ। यहाँबाट त 25 मिनटमा त देखाएको छ यार, त्यस्तो धेरै नै यार। यहाँबाट गएर एउटा रोक्ने ठाउँमा रोक्नु पर्ला। खतरा खाने है। अब झन् यस्तो खालको ओह्रालो छ क्या यहाँबाट गाइजहरू, ओह्रालो छ क्या। आयो हामी अब मिनो साइडतिर जाँदैछ यहाँबाट। आउँदैछ केटाहरू, आछ आछ। कडा छ नि है गाइजहरू। यो साइड आउँदाखेरि चाहिँ मलाई नेपाल जस्तो फिल हुन्छ क्या, कसम नेपालको गाउँहरू जस्तो क्या। यतातिर चाहिँ नेपालको भाइस दिन्छ क्या गाइजहरू, त्यसैले मलाई मनपर्छ यार। I love Gifu city क्या, सिटी होइन, I love Gifu city, city त नभनौँ, गिफूको जङ्गल क्या। मलाई एकदम मनपर्छ क्या यतातिर, आफ्नो नेपालको जस्तो भाइस दिन्छ क्या एकदम गाइजहरू। सो यही हो, हामी आइची नागोयाहरू, आइचीमा बस्ने मान्छेहरूको लागि चाहिँ जङ्गल भनेको यो हो एउटा। अर्को तोयोहासीको उता माथितिर होला है, अनि अर्को ओकाजाकी साइडतिर भयो। छन् त छ अरू पनि टन्न, तर गिफू जस्तो भाइस चाहिँ कतै दिन्न क्या गाइस, म चाहिँ त्यो भन्न चाहन्छु है। यस्तो छ क्या गाइजहरू, बाटो देख्न सक्नुहुन्छ गाइस, जापानको हो क्या, जापानमा गाइस। कतिजनाहरू आउनु भएछ होला गिफूमा होइन, कतिजनाहरू नआउनु पनि भएको छ होला। जस आजको भिडियो चाहिँ के को लागि भन्दाखेरि गिफूमा चाहिँ अब जो जो पनि आउनु भएको छैन र आउन चाहनुहुन्छ होइन, उनीहरूको लागि भनेर मैले यो आज भिडियोको प्रस्तुति गर्दैछु। आज आइची नेपाली राइडर्सको केटाहरू चाहिँ होइन धेरै दिनपछि होइन जम्मा भएर एकदम रमाइलो भइरहेछ अहिलेको लागि राइडमा। जो सेफ राइड गर्न खोजिरहेको छ केटाहरूलाई कुदाउन मन छ मलाई थाहा छ होइन, तर जहिले कुदाएर मात्र हुँदैन होइन, यताउता गरेर मात्र हुँदैन, सबै एकदम सोचेर गर्नुपर्ने हुन्छ। त्यसैले होइन कहिले कहिले चिलमा राइड हानेर सेफ राइड हान्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ, त्यसै गर्दा अहिले हामी गिफू छिरिसकेको अवस्था र बाटो पनि यस्तो मजेदार छ यहाँ गाइजहरू। अहिले पानी पनि परेको छैन, कडा छ होइन गाउँघरहरू, दामी देखिरहेछ होला मेरो विचारमा भिडियो, I hope so. यस्तो छ गाइजहरू गिफूको भ्यू है। ल गाइजहरू, अहिले हामी यहाँ ब्रेक टाइम लिँदैछु होइन। ब्रेक टाइम भन्दा नि हामीले चाहिँ फोटो सेसनको लागि यहाँ खिच्नको लागि यहाँ यसो रोकिदिएको है। भाइ चाहिँ हक्स हान्दैछ क्या माथि, उहाँ देख्न सक्नुहुन्छ कि देख्न सक्नु, हेलमेट लाएर हक्स हान्दैछ नितेश भाइ। अनि अहिले हामी यहाँ फोटो सेसन यस्तो हान्छौँ होइन गाइजहरू, अनि त्यहाँपछि यहाँबाट फेरि हामी निस्किन्छौँ। धेरै टाढा छैन यहाँबाट, जस हामी जानु लागेको ठाउँ कडा आइरहेछ होला होइन, देख्न सक्नुहुन्छ यहाँ हाम्रो सन्दीप ब्रदर होइन यहीँ छ। ए होइन, जे पनि गर्छ सन्दीप ब्रोले गर्छ।
फोटो सेसन हुँदै अब हामी यस्तो फोटो हान्छौँ अनि यहाँबाट चल्दैछ गाइजहरू। ल केटा फोटो सेसन भयो होइन गाइजहरू। ऊ बाइकरहरू अझै टन्न आइरहेछ, टन्न बाइकरहरू। ए लेडी बाइकर रहेछ। ल हामी चल्दैछ यहाँबाट, केटाहरू आउँदैछ पछाडि। यहाँबाट धेरै टाढा छैन, 16 मिनटभन्दा देखाएको छैन यहाँ म्यापले चाहिँ, आउँदै छैन केटाहरू। आएको छ 16 मिनट मात्र देखाएको छ यहाँबाट। आज दिन राम्रै छ, जे होस् धेरै राइडरहरूलाई देखेँ मैले आज, जापानिज राइडरहरू, टन्न राइडरहरू रहेछ आज। कस्तो स्मुथ चलाइरहेको मैले। आहा केटाहरू पछाडि आहा। वो खोला खोला देख्नुभयो खोला, हामी इताउरी साइडमा आयो, त्यसै खोला चाहिँ देख्न जाएछ हो। अबै क्यामेरा अन छ नि होइन, क्यामेरा अन छ ल ठिक छ। खोला ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यता नि खै खोला। अब यहाँबाट चाहिँ लेफ्ट साइड राइट साइड हो सरी। कडा राइड भयो यार, लास्टिक कुदाइयो केटाकेटी, लास्ट मजेदार छ क्या यहाँको बाटो चाहिँ। हट क्या कर्नरिङ हान्ने यार मैले। हट आइपुग्यो। यही हो लास्ट टनल गाइजहरू। ए हामी डेस्टिनेसनमा लगभग आइपुग्यो भन्नुहुन्छ। आइपुग्यो कोम्बिनी त्यही हो गाइजहरू। ल आइपुग्यो हामी कोम्बिनी केटाकेटी हो। ल यतातिर राखिदिउँ न, यहाँ राखिदिउँ न मायाको होइन, किन बढी युज गर्ने, यहीँ राखिदिउँ ल। आइपुग्यो हामी कोम्बिनी ल गाइजहरू। अब यसो यहाँ खाना खाना किन्नुपर्ने हुन्छ, अनि त्यहाँ चाहिँ चल्दैछ। किन हर्न बजाउँदैन, उसको लेस फुस्के रहेछ ब्रदरको, अनि त्यसैले भयो। ल ल यही हो, हामी आइपुग्यो, हामी यसो खाइमनो गर्छौँ अनि हामी त्यहाँपछि त्यहीँ चल्दैछ है। ल हामी होइन अब ब्याक टु क्यामेरा चाहिँ ब्लगिङ सेटअप छ होइन। अब म यसो हजुरलाई मैले यो जापानको गाउँको सानो बजार जस्तो होइन, सानो एउटा अब के भन्ने तरकारी सरकारी पाउने ठाउँ छ देखाउँछु हजुरलाई होइन। कस्तो भयो त ब्रदर राइड अहिलेसम्मको?
एकदम रमाइलो भयो।
रमाइलो भयो। लास्टमा त्यो गाउँ छिरेपछि यो कर्नरिङहरू हान्ने रोडमा चाहिँ बवाल भएको थियो कि केटाहरू।
मेरो घोडा च्यात्यो होला
होइन होला, नि ड्र्याग हान्ने अरे होइन होला,
कर्नरिङ हान्ने ठाउँ
तर कर्नरिङ हान्ने ठाउँमा ठ्याक्क त्यो गाडी कपाल होइन, कपाल बगम फुसेको छ। अनि त्यहाँ ठ्याक्क अनि गाडीहरू अगाडि भएर अनि खासै राम्रोसँग हान्न पाएन होला केटा। म त निस्केको थिएँ होइन ओभरटेक हानेर। कस्तो भयो त राइड, के भन्न चाहनुहुन्छ?
आजको राइड त यस्तो मस्त मजा आयो यार केटा हो होइन, चिलमा राइड हान्दै आइयो होइन यहाँसम्म। अब यहाँबाट हाम्रो यात्रा कति थोरै होला होइन यहाँबाट चाहिँ।
यही हो त्यो उ त्यो पुल कटेर
पछाडि जान्छौँ। यहाँ चाहिँ अब हामीलाई चाहिने तरकारीहरू सामानहरू चाहिँ अब हामी लिन जाँदैछौँ, हेर्न जाँदैछौँ होइन। आजको राइड त बवाल मस्त मजा आयो केटा होइन। यदि तिमीहरू पनि कोही हुनुहुन्छ भने होइन, यतातिर हुनुहुन्छ भने तिमीहरूलाई पनि राइड चाहिएको छ अथवा होइन घुम्नको लागि साथी चाहिएको छ भने तपाईँहरू हाम्रो एएनआर टिममा जोइन हुन सक्नुहुन्छ। हाम्रो केटाहरू चाहिँ लास्ट चिल चिल छ, फन्नी होइन, लास्ट मजा आउँछ है केटाहरूलाई।
ल thank you भाइ। यति भन्दैमा होइन अब हामी यसो उता बजारतिर जान्छौँ होइन। ल खाइमन पनि गरी भइसक्यो, हामीले कम्पनीमा भर्खरै सामानहरू किनिसक्यो, खानेकुराहरू। अब हामी चाहिँ यो त्यहाँ अब डेस्टिनेसनमा जाने यहाँबाट। जाऊ भाइ जाऊ, ठ्याक्क खोलिदिइरह्यो क्या। ऊ हाँसिरहेको त यहाँ पो आयो त। आयो गिफु गाइजहरू, ल टन्न खाँदा मान्छे त्यही हामी जान लागेको ठाउँ चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ। हामी यो इतादोरी रिभर भन्छ यसलाई गाइजहरू। अब त मान्छे टन्न छ जस्तो गाडी आइरहेछ। ल अब त आइपुग्यो गाइजहरू। आफ्टर लगभग 30 to 40 minutes ride भयो होला। बिचमा हल्का हल्का किनकि हामीले ब्रेक पनि लियो नि त, त्यसैले। ओ पुरा ओ स्विमिङ पनि दिएछ क्या हो मान्छेहरू त। फेरि उतै लिएर गयो भाइले। भाइ उतासम्म त जान्थ्यो यार बाइक यार, उतासम्म त बाइक जान्थ्यो जस्तो लाग्छ। मिलाएर गयो भने जान्छ क्या। ल ल हामी यसो बाइक राख्ने स्पट हेर्छौँ, अनि त्यहाँपछि हामी यहाँ एउटा ठाउँ हेरेर अनि त्यहीँ हामी चिया पकाउने प्रोग्राम बनाउँछौँ, त्यही हो। ल केटाकेटी अब हामीले बाइक यहाँ बाइकबाट झरिसकेको छ, अलरेडी सेट छ। आज हाम्रो बाइकमा धेरै सामान नअटेको भएर हल्का फुल्का भए पनि यसो गरिदिउँ भनेर होइन नेपाली पारामा यहाँ दिइरहेछ। अहिले हामी पानी उमालिरहेछ, चिया रेडी छ, हाम्रो खाना पनि उता छ होइन, कता ऊ चटपटे सटपटे सब रेडी छ। सो आजको देख्न सक्नुहुन्छ हाम्रो प्रोग्राम यस्तो टाइपको छ। अहिले फोटो सुटिङ हान्नको लागि केटाले उहाँ रेडी गर्दैछ होइन, सेटअप बाइकहरू यसरी राखेर चट्ट लाएर होइन। गिफुको मिनो ब्रिज छ ल, ऊ त्यो हो क्या मिनो ब्रिज, रातो रातो कलर देख्न सक्नुहुन्छ कि हुँदैन होइन भाइ?
हजुर
हान्ने हो नि त डाइभ स्विमिङ
सोच्दैछु त्यहाँबाट हान्नु थालौँ कि वहाँबाट हान्नु थालौँ भनेर।
सोच्दैछ ल, सही हो। ल अब हामी यसो यहाँ पकाएर खान्छौँ गाइजहरू। टाइम ल्याप्स हेर्नु होला तपाईँहरू, टाइम ल्याप्स। ल हाम्रो यहाँ चिया पनि बनिसक्यो हाम्रो ब्रदरको। ओ उम्ल्यो उम्ल्यो उम्ल्यो, एकैछिनमा उम्लिन्छ कि फेरि दुध भएपछि गाइजहरू होइन। यस्तो छ होइन हाम्रो चाहिँ चिया अब हाल्ने मस्त खाने हुने। ब्रदरले यहाँ कफी इन्जोय हान्नु अहिले ब्ल्याक।
एसओसी ब्ल्याक
ल हामी अब यसो हामी चिया हाल्छौँ अब। ल गाइजहरू अब हामी यहाँबाट अब अर्को ठाउँमा चल्दैछ, किनकि यहाँ हल्का फुल्का पानी पर्ने भन्दा नि हल्का पानी त परेछ निस्किने बेला होइन। अलिक के गर्नु लाग्छ हामी उता रातो ब्रिजमा हिँड्दै होइन उतापट्टि जाने, यसो ब्रिजमा हल्का फोटो सेक्सन हानिदिउँ भनेर यसो हामी ब्रिजतिर जाँदैछौँ केटाहरूसँग। यसो फोटोसोटो हान्नुपर्छ त्यहाँ गएर, अनि त्यहाँपछि यसो कम्पनीमा गएर अब चाउचाउ साउचाउ भयो भने हल्का फुल्का खाइदिने होइन। अनि त्यहाँपछि हामी बिस्तारै चल्दैछ हान्नुपर्छ घरतिर।
यहाँको खाजा साजा खाएर लगभग हामी यसो कम्युनिटीतिर यसो अब
त्यही त आज राइड एकदम मजाको भयो होइन।
तातो तातो
आशा छ अझै राम्रो राम्रो भिडियोहरू फेरि यही क्लिपमा आउँछ होइन, यही ब्लगमा आउँछ होइन गाइजहरू। यस अहिले हामी
हामी चाहिँ हिँड्दैछौँ गाइज।
चाहिँ ब्रिज साइडतिर जाँदैछ। हाम्रो अर्को नेक्स्ट ब्लगर यहाँ चाहिँ धेरै दिनपछि आएको, कमब्याक हाल्नु जस्तो केटाले।
यताको यस्तो छ माहौल है। यो मुजीहरू किन म्या झगडा गरिरहेछ म्या, के यस्तो छ केटा हो।
हाम्रो बाइक चाहिँ उहाँ। ल हामी चाहिँ अब ब्रिजको नजिक आइसकेको छ, त्यहाँबाट चढेर माथि आएको यहाँ हामी केटा। अहिले चाहिँ पानी परिरहेछ देख्न सक्नुहुन्छ हल्का फुल्का, तर यो पानी एकैछिनमा स्टप हुन्छ मलाई लाग्छ होइन। अहिले चाहिँ हामी पुलमा यसो होइन यसो के अरे अहिले चाहिँ हामी पुलमा यसो फोटोसोटो खिच्न आएको। यही हो पुल चाहिँ है। जस यहाँनिर आयो भने उतै टोयलेट छ कि, सब टोयलेटको व्यवस्था सेवस्था सब छ। ए तिमीहरू टोयलेट जान है, टोल जाने भयो यहाँ छ क्या। ल हामी ब्रिजमा आइसकेको अवस्था गाइजहरू होइन, यही हो ब्रिज चाहिँ। अहिले हामी फोटो सुटिङ हुँदैछ यहाँ, ऊ क्यामेरा सेटअप भइसकेको छ केटाहरूको। अब हामी यस्तो फोटो सुटिङ हान्छौँ है गाइजहरू। ल है त केटाकेटी, अहिले हामी यहाँ यस्तो पानी परेछ होइन, हामीले सब यहाँ अहिले खाने व्यवस्था यहाँ गरेछौँ खाजा होइन। हाम्रो यहाँ कप रामेन होइन, कप रामेन छ होइन गाइजहरू। करिब पानी तताएर यहाँ कप रामेन सुपदेखि लिएर सब बनाएर राखेछौँ गाइजहरू। अनि हाम्रो बाइकको लाइनअप चाहिँ यहाँ देखाउन सक्नुहुन्छ, देखाइदिनु तपाईँलाई है होइन। छवटा बाइकको लाइन कडा देखिरहेको छ नि होइन यहाँबाट। अब यही बाइकको भ्यू हेर्दै हामी यहाँ खाने हो केटाहरूसँग। ल है सबैजनालाई एकदम एकदम धन्यवाद यहाँसम्म लास्टसम्म हेरिदिनु भएकोमा होइन, हजुरले माया देखाइदिनु भएकोमा हामीलाई। आज त्यही हो, हाम्रो बाइक यहाँ छ। अब हामी पानी चाहिँ हल्का कम्ती भइसकेको छ, अब हामी यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ एक्लै, किनकि म बाटोमा देखाउँदिनँ, हामी चाहिँ राइडिङमा फोकस हान्नुपर्ने हुन्छ। अलिकति बाटो पनि अलिकति त्यसै त्यही पनि अलिकति सेफ राइड हानेर घर फर्किनु पर्ने हुन्छ हामी होइन। त्यसैले हामीले अब यहाँ खाजा चाहिँ के हान्दैछौँ अहिले हामीले यहाँ चाहिँ आजको राइड चाहिँ जो अहिलेसम्म चाहिँ एकदम राम्रो भयो भन्दा हुन्छ होइन। कहाँ जाने प्लान थियो, कहाँ आइयो, त्यही पनि हामी सेटिस्फाइडै छौँ होइन। आशा गर्नेछु हजुरहरूले आगामी दिनहरूको भिडियोहरूलाई नि एकदम हेरिदिनुहुन्छ होला, माया गरेर हल्का होइन हजुरको ब्रदरलाई। अनि त्यसै भन्दैमा आज धेरै होइन, यति नै थियो। अब हामी एकैछिनमा हामी घर फर्किन्छौँ हामी यहाँ अहिले चाहिँ त्यही हो। सो गाइज अब धेरै धेरै कुरा नगरौँ, अनि त्यसैले आजको ब्लग यति नै थियो। Thank you guys for watching, see you guys next time, bye bye.